नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको 19औं अंकमा प्राविधिक मित्र हिमलाल त्रिपाठी, सहकर्मी गाेविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनास काले स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radionepalonline.com, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे संवाद प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको आजको अंकमा एन्टिबायोटिक रेजिस्टेन्स सम्बन्धी विशेष कुराकानी प्रस्तुत गर्नेछौ। प्रत्येक वर्ष नोभेम्बर 18 देखि 24 सम्म प्रतिजैविक प्रतिरोध सप्ताह मनाइने गरिन्छ। उपचारका लागि संक्रमण गराउने सूक्ष्म जीव विरूद्ध औषधिको प्रयोग गर्नुपर्ने हुन्छ। यस्ता औषधि नै प्रतिजैविक एन्टिमाइक्रोबियल औषधि हुन्। तर यस्ता प्रतिजैविक औषधिको प्रयोग उचित ढंगले भएन भने शरीरमा सूक्ष्म जीवले औषधिको प्रतिरोध गर्दछन्, जसले गर्दा हामीले प्रयोग गर्ने औषधिले काम गर्न छाड्छन्। अर्थात सूक्ष्म जीव बलियो भई औषधिको प्रतिरोध गर्छन्। यस्तो अवस्थालाई प्रतिजैविक प्रतिरोध एन्टिमाइक्रोबियल रेजिस्टेन्स भनिन्छ। प्रतिजैविक प्रतिरोध विश्वव्यापी रूपमा चुनौतीको रूपमा देखा परेको छ, किनकि यसले स्वास्थ्य, खाद्य सुरक्षा र आर्थिक सामाजिक विकास आदिमा नकारात्मक प्रभाव पार्दछ। जनरल मेडिकल जर्नल ल्यान्सेटमा प्रकाशित एक अनुसन्धानमा प्रतिजैविक प्रतिरोधका कारण सन् 2019मा विश्वभर 12 लाख मानिसको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। यसलाई नियन्त्रण गर्न कुनै ठोस कदम चालिएन भने सन् 2050 सम्ममा प्रतिजैविक प्रतिरोधका कारण वार्षिक रूपमा 1 करोड़ मानिसको मृत्यु हुन सक्ने प्रक्षेपण समेत गरिएको छ। यी र यस्तै विषयवस्तुमा प्रतिजैविक प्रतिरोध सप्ताहको सन्दर्भ पारेर सहकर्मी गाेविन्द थापाले औषधिविद पोखरा विश्वविद्यालयका उपप्राध्यापक अतिस काैण्डिन्यायनसँग कुराकानी गर्नु भएको छ। अब प्रस्तुत छ यो कुराकानी।
अतिस काैण्डिन्यायनज्यू, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अब सबभन्दा पहिला चाहिँ हामीले यो एन्टिमाइक्रोबियल रेजिस्टेन्सको यो सप्ताह मनाइराख्दाखेरिमा चाहिँ सबभन्दा पहिला के सोधौँ भन्दाखेरि एन्टिबायोटिक भनेको के हो, यहीँबाट सुरुवात गरौँ।
एकदम महत्वपूर्ण प्रश्न सोध्नुभयो। एन्टिबायोटिक जसलाई चाहिँ प्रतिजैविकी औषधि भन्न सकिन्छ नेपालीमा, विशेष गरी ब्याक्टेरियल इन्फेक्सन, कीटाणुहरूबाट हुने संक्रमणको विरुद्ध लड्ने औषधिलाई चाहिँ एन्टिबायोटिक भनेर भनिन्छ।
हजुर।
यसले ब्याक्टेरियालाई मार्ने अथवा ब्याक्टेरियाको वृद्धिलाई रोक्ने दुई किसिमको पद्धतिद्वारा हामीलाई संक्रमणबाट लाग्ने रोगबाट बचाउँछ। र यो एन्टिबायोटिकको उत्पत्ति चाहिँ आजभन्दा करिब 80-90 वर्ष अगाडि मात्रै भएको हो र यसको व्यापक प्रयोग भएको भर्खर 70 वर्ष हुँदैछ। पेनिसिलिन पहिलो एन्टिबायोटिक हो, त्यसको प्रयोग भएको भर्खर 70 वर्ष हुँदैछ। र यसको यो पेनिसिलिन पत्ता लाग्नुलाई औषधि विज्ञानको इतिहासमै एउटा कोसे ढुङ्गा मानिन्छ, किनभने ब्याक्टेरियल इन्फेक्सनको म्यानेजमेन्ट ठूलो समस्या थियो र हामी सर्जरी गरिसकेपछि पनि त्यसको सर्भाइभल रेट बहुतै कम थियो।
हजुर।
एन्टिबायोटिकको प्रयोग सहज हुनाले त्यो चाहिँ धेरै सरल भयो।
यसको उपयोगिताको कुरा गरौँ न अतिशज्यू, यसको उपयोगिता कहाँ कहाँ हुन्छ, कस्तो अवस्थामा गर्ने, पछिल्लो क्रममा जथाभावी प्रयोग भएको कुराहरू पनि हामी सुनिरहेको हुन्छौँ।
हजुर, एन्टिबायोटिकको उपयोगिता व्यापक हुने भयो। जस्तो हामीलाई ब्याक्टेरियल इन्फेक्सन, कीटाणुको संक्रमण त जताततै हुन्छ, हाम्रो नाकमा पनि भइरहेको हुन्छ, रेस्पिरेटरी ट्र्याकमा भइरहेको हुन्छ, युरिनरी ट्र्याकमा भइरहेको हुन्छ, छालामा हुनसक्छ, रगतमा सिस्टमेटिक सेप्सिसम्म हुनसक्छ।
हजुर।
भनेपछि हाम्रो शरीरमा विभिन्न ठाउँमा इन्फेक्सन हुनसक्छ। त्यसको म्यानेजमेन्टको लागि त अनि ब्याक्टेरिया पनि एउटै प्रजातिका छैनन्, अनेक किसिमका ब्याक्टेरियाहरू छन्।
हो।
ती अनेक किसिमका ब्याक्टेरियाहरू विरुद्ध लड्नलाई त्यसै किसिमका एन्टिबायोटिकहरू पनि छन्। तसर्थ यो विभिन्न खाले ब्याक्टेरियल संक्रमणहरूसित लड्न एन्टिबायोटिकहरू प्रयोग हुन्छ र मान्छेमा मात्रै होइन, यो पशु पन्छीमा र चाहिँ अहिले चाहिँ फलफुल तरकारीहरूमा समेत यसको प्रयोग छ।
पनि प्रयोग छ। अब जस्तो कि यसले कसरी काम गर्छ, यसको चाहिँ खास गरी त्यो ब्याक्टेरिया विरुद्ध मार्ने औषधीय गुण हुन्छ कि अथवा चाहिँ नि कसरी यसले काम गर्छ अतिशज्यू?
हजुर, एन्टिबायोटिकको विभिन्न क्लासहरू छन्, तिनको काम गर्ने तरिका पनि अलिकति फरक त हुन्छ नै, तर विशेष गरी मुख्य मुख्य यसको काम गर्ने प्रक्रिया के हो भने ब्याक्टेरियाको सेल वाल लाई नै रप्चर गरिदिने, अर्थात् त्यसलाई चाहिँ छिन्न भिन्न गरिदिने। ब्याक्टेरिया भनेको चाहिँ सानो युनिसेलुलर, एउटा मात्रै सेल भएको जीव हुन्छ, त्यसको सेल वाल चाहिँ यदि भाँचियो भने त्यो मर्न जान्छ, त्यसरी पनि मर्न सक्छ। अथवा त्यसको प्रोटिन सिन्थेसिसलाई चाहिँ रोकिदिने, अथवा त्यसको चाहिँ डिएनए अथवा आरएनए सिन्थेसिसलाई नै रोकिदिने, त्यस किसिमले पनि विभिन्न एन्टिबायोटिकहरूले आफ्नो टार्गेट ब्याक्टेरियालाई मार्ने अथवा त्यसको वृद्धि रोक्ने गर्छन्। त्यसलाई ब्याक्टेरियोस्ट्याटिक र ब्याक्टेरियोसाइडल प्रपर्टी भन्छ। मार्नेलाई साइडल, वृद्धिलाई रोक्नेलाई ब्याक्टेरियोस्ट्याटिक प्रपर्टी भनिन्छ। त्यो दुईटा पद्धतिद्वारा एन्टिबायोटिकले काम गर्छ।
यसले खास गरी ब्याक्टेरियालाई बढ्न नदिने मात्रै हो कि मार्ने नै काम गरिरहेको हुन्छ अतिशज्यू?
होइन, ब्याक्टेरियोसाइडल एन्टिबायोटिकले चाहिँ मार्छ, ब्याक्टेरियोस्ट्याटिकले चाहिँ बढ्न दिँदैन, जति छ त्यति रोक्छ, त्यतिमै रोक्छ।
हजुर, मार्छ, नदिने। अब अहिले हामीले देखिरहेछौँ एन्टिबायोटिकको चाहिँ अलि बेसी नै प्रयोग छ। जस्तो कि सामान्य टाउको दुखेको अवस्थामा अथवा केही समस्या हुने बित्तिकै एन्टिबायोटिक खाने एउटा त्यो खालको चलनको विकास भइरहेको हुन्छ। यसले दीर्घकालीन रूपमा पार्ने असर चाहिँ नि के हो?
यसले मुख्यतया दीर्घकालिक रूपमा पार्ने असर के हो भने ब्याक्टेरियल रेजिस्टेन्स, अर्थात् कीटाणुले एन्टिबायोटिकसित बच्ने शक्ति आफूमा विकास गर्ने, हैन? किनभने ब्याक्टेरियाको पनि एउटा सर्भाइभल इन्स्टिङ्क्ट हुन्छ, हैन?
हजुर,
भनेपछि यदि एन्टिबायोटिकले हामीलाई मार्दैछ भने योसँग कसरी बच्ने भनेर उनीहरूले पनि प्रयास गर्छन् र त्यो जेनेटिकल्ली मोडिफाई भएर उनीहरू चाहिँ ब्याक्टेरियाहरू एन्टिबायोटिकले नमर्ने, एन्टिबायोटिकको प्रयोग भए पनि बाँच्ने बन्न जान्छ, बलियो हुँदै जान्छ र त्यो गुणलाई आफ्नो नयाँ पुस्तामा पनि हस्तान्तरण गर्छन्।
बलियो हुँदै जाने।
भनेपछि ती नयाँ जो बनेका सन्तान ब्याक्टेरियाहरू हुन् ती विरुद्ध एन्टिबायोटिकले काम गर्दैन। यो एउटा चाहिँ संक्रमणको विरुद्ध चाहिँ खतरनाक अवस्था हो।
अब यसका अलावा चाहिँ एन्टिबायोटिक रेसिस्ट्यान्टका चाहिँ मुख्य कारणहरू चाहिँ नि के के हुन् त? यो पनि हाम्रा श्रोताहरूको लागि एकदमै महत्त्वपूर्ण विषयवस्तु हुन सक्छ।
एन्टिबायोटिक रेजिस्टेन्सको मुख्य कारण भनेको चाहिँ अनावश्यक एन्टिबायोटिकको प्रयोग नै हो र धेरै प्रयोग, किनभने जति धेरै ब्याक्टेरियाले एन्टिबायोटिकसँग संसर्ग गर्यो त्यति नै उसले आफ्नो कसरी बाँच्नपट्टि प्रोग्रामिङपट्टि जान्छ, अभ्यास हुँदै जान्छ, यस्तो यस्तो एन्टिबायोटिक छ यसरी लड्नुपर्छ भन्ने हुँदै जान्छ है।
हो, उसको अभ्यास हुँदै जाने भयो।
अनि यसमा मूलतः बिना सल्लाह आफै एन्टिबायोटिक खाइदिने, चिकित्सकसित सल्लाह नगरिकन, स्वास्थ्यकर्मीसित सल्लाह नगरिकन। अनि एन्टिबायोटिकको हकमा के हुन्छ भने त्यसको कोर्स पुरा गर्नु अति महत्त्वपूर्ण हुन्छ। 2-4 दिनमा सन्चो भएको जस्तो अनुभव हुन्छ, किनभने बाहिर शारीरिक लक्षणहरू हराउँछ, तर शरीरमा ब्याक्टेरिया चाहिँ हुन्छ, त्यो पूर्ण रूपमा मरेको हुँदैन।
ठिक छ।
त्यो चाहिँ कोर्स पुरा नगरिकन बीचमा छोड्नु चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स सुरु जन्माउने एउटा महत्त्वपूर्ण कुरा हो, किनभने ब्याक्टेरिया पुरै मरेको छैन, तर उसले एन्टिबायोटिक कस्तो हुन्छ थाहा पाइसक्यो भनेपछि उसले अब त्यसबाट कसरी बच्ने भन्नेपट्टि उसले थाहा पायो। र यो कृषि र पशुपालन पनि भनेको थिएँ, जस्तो हामीले खाने मासु खाने जीवमा एन्टिबायोटिक प्रयोग गरिएको छ, अथवा चाहिँ हामीले खाने सागपातमा पनि एन्टिबायोटिक प्रयोग गरिएको छ, अथवा कृषि फारमबाट निष्कासित पानीहरू त्यहाँ पनि एन्टिबायोटिकहरू हुन्छ, त्यो हामीले प्रयोग गरिरहेका छौँ भने पनि हामी अप्रत्यक्ष रूपमा आफूले प्रयोग नगरे तापनि अप्रत्यक्ष रूपमा एन्टिबायोटिक रेजिस्टेन्स बढाउन हामी मद्दत गरिरहेका हुन्छौँ।
पशुमा। ठिक छ। अब यसको गलत र अत्याधिक प्रयोगहरू भएको भनेर सुनिन्छ नि अतिशज्यू, कुन कुन ठाउँमा कसरी गलत अभ्यासहरू भएको यहाँले पाउनु भएको छ, त्यो चाहिँ के छ?
अब यो विभिन्न तहमा हुन्छ। जस्तो मूलतः हामीमा चाहिँ आफैले औषधि प्रयोग गरिदिने बानी छ एउटा, त्यो पनि एउटा महत्त्वपूर्ण। एकपटक हामी डाक्टरलाई देखायौँ अनि प्रेस्क्रिप्सन औषधि खायौँ, सन्चो भयो भने अर्को पटक चाहिँ आफैले प्रयोग गरिदिने अनि बिचमै छोडिदिने, होइन?
ठिक छ।
अनि त्यसको चाहिँ जति मात्रा हो त्यतिमा सेवन नगरिदिने, यो चाहिँ हाम्रो प्रयोगकर्ताहरूबाट। अनि यो हामी स्वास्थ्यकर्मीहरूको तर्फबाट पनि हाम्रो जिम्मेवारी छ। हाम्रो चिकित्सकहरू, डाक्टरहरूले पनि अनावश्यक अवस्थामा पनि एन्टिबायोटिक लेखिदिने। अनि हाम्रो फार्मेसीहरू, म पनि फार्मासिस्ट हुँ, मेरै सहकर्मीहरूले पनि अनावश्यक अवस्थामा पनि एन्टिबायोटिक दिइदिने, डिस्पेन्स गरिदिने अवस्था हुँदाखेरि चाहिँ यसलाई हामीले प्रतिरोध गर्न अलिकति समस्या भयो जस्तो छ।
लेकिन यसमा बिजनेस पोइन्ट अफ भ्यू पनि देखियो अथवा व्यापारलाई प्रबन्धन गर्नको लागि पनि एन्टिबायोटिकको बढी प्रयोग गरेको देखिएको अहिले।
हजुर, त्यो एउटा पक्ष हो। त्यसमा अब बिरामी चाँडै सन्चो, किनभने एन्टिबायोटिकको प्रयोग गर्दा संक्रमणको हकमा एकदम चाँडै सन्चो हुन्छ भने हामीलाई अलिकति चाँडै सन्चो हुने लोभ पनि हो। किनभने अलिकति हामीले एन्टिबायोटिकको प्रयोगलाई कम गर्यौं भने निको हुनलाई 10 दिन लाग्ला भने हामी 3 दिनमा 4 दिनमै निको हुन चाहन्छौँ भने कडाभन्दा कडा एन्टिबायोटिकको माग स्वयं बिरामीले गरेको र डाक्टरले पनि हो यो डाक्टरको औषधि खाएपछि त 3 दिनमा सन्चो हुन्छ भन्ने एउटा चाहिँ एउटा नाम नेम फेमको लालसा पनि भन्नुपर्छ यसमा, फाइदादेखि अतिरिक्त।
ठिक छ। अब तपाईँ चाहिँ नि पोखरा विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर,
अहिले नेपालको सिनारियोसँग पोखरालाई हेरौँ न, लोकल सिनारियोलाई हेर्दाखेरिमा एन्टिबायोटिकको प्रयोग चाहिँ नि कस्तो देख्नु भएको छ? बढ्ने क्रममा छ, घट्ने क्रममा छ? यसको बारेमा चाहिँ नि सचेतना जनचेतना कम छ, के चाहिँ पाउनु भएको छ?
पोखराको हकमा पनि यो हाम्रो काठमाडौँ पछिको दोस्रो ठुलो सहर हो नेपालको, र यहाँ पनि एन्टिबायोटिकको प्रयोग चाहिँ व्यापकै छ।
हजुर।
यो मान्छेमा मात्रै होइन, पशु पक्षीमा पनि मैले व्यापक देखेको छु। यो कृषिमा चाहिँ तुलनात्मक रूपमा अलिकति कम होला, तराईमा बढी छ भन्ने सुनिन्छ, तर पशुपालनमा विशेष गरी कुखुरा पोल्ट्री फार्ममा चाहिँ एन्टिबायोटिकको प्रयोग बढी नै छ। र यो जुन प्रयोगशालाको रिपोर्ट आउँछ जसमा चाहिँ बिरामीबाट लिएको स्याम्पललाई चाहिँ विभिन्न एन्टिबायोटिक विरुद्ध परीक्षण गरिन्छ। बिरामीबाट लिएको स्याम्पलमा ब्याक्टेरिया हुन्छ, त्यस विरुद्ध चाहिँ धेरै जसो एन्टिबायोटिकहरूले काम नगरेको चाहिँ नेपालबाट काठमाडौँबाट प्रशस्त पाइएको छ र पोखराबाट पनि पाइन थालेको छ।
ठिक छ। ती पशुहरूमा जसरी एन्टिबायोटिक प्रयोग गरियो नि अतिस काैण्डिन्यायनज्यू, पशुका मासु अथवा ती मासुजन्य चिजहरू खाएको खण्डमा के मानव स्वास्थ्यलाई यसले असर पार्छ, दीर्घकालीन असर देखिन्छ?
हजुर, मानव स्वास्थ्यलाई असर पार्ने भनेको अब पशुमा रोग भएको अरू चिजलाई मैले भनिनँ, एन्टिबायोटिककै मात्रै कुरा गर्दाखेरि पशुले सेवन गरेको एन्टिबायोटिक चाहिँ अप्रत्यक्ष रूपमा मानव शरीरमा पनि आयो र यदि पशुको शरीरमा त्यो एन्टिबायोटिक विरुद्ध रेजिस्टेन्स ब्याक्टेरिया पनि बनेको छ भने, किनभने जसरी मान्छेको शरीरमा बन्छ त्यसै गरी पशुको शरीरमा पनि बन्छ, भनेपछि पशुको शरीरमा बनेको एन्टिबायोटिक रेजिस्टेन्स ब्याक्टेरिया मानव शरीरमा प्रवेश गर्यो भने त्यसको इन्फेक्सन चाहिँ मानव शरीरमा ट्रिटमेन्ट गर्न पनि गाह्रो हुन्छ।
हजुर हजुर। आउने भयो। बन्छ, प्रक्रिया उही हो, गाह्रो हुने भयो। खास गरी एन्टिबायोटिक रेजिस्टेन्सले व्यक्तिगत स्वास्थ्य र स्वास्थ्य प्रणालीमा पारेको असरहरूमा नि के देखिने असरहरू चाहिँ नि अलिकति यो एन्टिबायोटिकले काम नगर्ने ती मात्रै हुन् कि अलि बेसी पनि छन्?
यसमा अब असरहरूको कुरा गर्दाखेरि यसै त अब हामी सङ्क्रमण म्यानेज गर्नै गाह्रो हुने भयो, इन्फेक्सनै कडा हुने भयो, हामीलाई कडा औषधि चाहियो। अब सिस्टेमिक इन्फेक्सन जसलाई सेप्सिस भनिन्छ, हाम्रो पुरै प्रणालीमा नै त्यो ब्याक्टेरिया हुनु त्यो पनि हुन्छ। अनि यसको उपचार पनि खर्चिलो हुन जान्छ। जस्तो उदाहरणको लागि यो क्षयरोग टिबीमा एउटा multi drug resistance MDR TB भन्ने अहिले निस्केको छ, जो चाहिँ टिबीको उपचारको औषधि चाहिँ को पुरा कोर्स पुरा नगरेर बीचमा छोडेकाहरूमा मल्टी ड्रग रेजिस्टेन्स टिबी हुन्छ भने त्यसको उपचार चाहिँ साह्रै महँगो छ तुलनात्मक रूपमा।
नगरेकालाई
भनेपछि अस्पताल बसाइ पनि महँगो हुने भयो, उपचार पद्धति पनि महँगो हुने भयो, औषधि पनि महँगो हुने भयो र यो सङ्क्रमित व्यक्तिले अरू असङ्क्रमित व्यक्तिहरूमा पनि त्यो रेजिस्टेन्स ब्याक्टेरिया सार्ने भयो।
व्यक्तिहरूलाई।
त्यस कारणले यसको लहरो चाहिँ लामो र चाहिँ घातक छ।
अब पछिल्ला वर्षहरूमा नि अतिशज्यू एन्टिबायोटिक प्रतिरोधको दर चाहिँ नि बढेको देखिन्छ। यसको मुख्य कारणहरू चाहिँ हाम्रो जनसङ्ख्या मात्रै बढेर हो कि अब यो सम्बन्धी सचेतना पनि जगाउन सकिएन, के लाग्छ हजुरलाई?
यसमा दुई तिनवटा कारण छन्। एउटा चाहिँ जसरी मैले भने आजभन्दा 70-80 वर्ष पहिला एन्टिबायोटिकको प्रयोग प्रारम्भ भयो, करिब करिब 10-10 वर्षमा हामी नयाँ पुस्ताका अझ बलिया अझ राम्रा एन्टिबायोटिकहरू पत्ता लगाउन सक्षम भएका थियौँ। तर विगत 30 वर्ष यता चाहिँ हामी एन्टिबायोटिकहरू नयाँ त बनेका छन्, तर त्यो एकदम व्यापक रूपमा प्रयोग हुने नयाँ एन्टिबायोटिक हामीले बनाउन सकेका छैनौँ हामीले। त्यस कारणले पनि एउटा कारण त्यो हो। अर्को चाहिँ एन्टिबायोटिकको प्रयोग नै बढ्नु, किनभने आधुनिक औषधि उपचार पद्धतिको प्रभावै विश्वमा फैलिएको धेरै भएको छैन। एसिया र अफ्रिकाका मुलुकहरूमा राम्रोसँग एन्टिबायोटिक पुगेकै धेरै भएको छैन। त्यो पनि अर्को एउटा महत्त्वपूर्ण कारण हो। र चाहिँ मल्टिड्रग रेजिस्टेन्स टिबी भयो, गनोरिया भयो, त्यो पनि। अनि हामी यातायात पनि असाध्यै सरल भयो।
आज चाहिँ नेपालमा भएको मान्छे 12 घण्टामा अर्को अमेरिकामा हुने, जापानमा भएको हुने भनेपछि त्यो संक्रमण चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्न पनि असाध्यै असाध्यै सजिलो भयो।
भोलि भारत समय लागेन।
ती अनेक कारणले गर्दाखेरि चाहिँ यो एन्टिबायोटिक रेजिस्टेन्स बढिरहेको हो।
अब यो एन्टिबायोटिक प्रेस्क्रिप्सनको निर्देशना पालना चाहिँ किन गर्नुपर्ने, यसले रेजिस्टेन्सलाई चाहिँ रोक्नमा कस्तो खालको योगदान हुन्छ, के पाउनु भएको छ?
एकदम महत्त्वपूर्ण प्रश्न। यदि चाहिँ हामीले चिकित्सकले सिफारिस गरेको, डाक्टरले प्रेसक्राइब गरेको पुरा कोर्स पुरा गर्यौँ भने हाम्रो शरीरमा भएका सारा कीटाणु, सारा ब्याक्टेरिया मर्छन्। मरिसकेपछि त त्यसबाट रेजिस्टेन्स हुने फैलिने भन्ने भएन, सन्चो पनि भयो र रेजिस्टेन्स ब्याक्टेरिया पनि बनेनन्।
हजुर,
त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। र अधुरो कोर्सले चाहिँ, मुख्य अधुरो कोर्सले के गर्छ, प्रतिरोधी चाहिँ ब्याक्टेरिया जन्माउँछ।
ठिक छ।
त्यस कारणले चाहिँ हामीले कोर्स पुरा गर्नु असाध्यै महत्त्वपूर्ण कुरो छ र सही चिकित्सकको सिफारिसमा विज्ञ स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै लिनु पर्यो, नियमित संवादमा चाहिँ बस्नु पर्यो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र हामीले अब के माछा मासु के खाँदैछौँ त्यसमा पनि सावधान हुन पाए अझ राम्रो।
हाम्रो यो शरीरको प्राकृतिक प्रतिरोध क्षमता बढाउने उपायहरूले चाहिँ के यो एन्टिबायोटिक प्रतिरोध रोक्न चाहिँ के सहायता मिल्न सक्छ, के लाग्छ यहाँलाई?
त्यसमा निश्चय पनि जस्तो हामी किन एन्टिबायोटिकको प्रयोग धेरै गर्दैछौँ भने हामी बढी चाहिँ इन्फेक्सनसित ठोकियौँ, त्यसले कारणले हो नि त। भनेपछि सङ्क्रमणलाई बढाउने, यदि हाम्रो शरीरमा ब्याक्टेरिया एउटा दुईटा अथवा केही सङ्ख्यामा प्रवेश गर्दैमा हामीलाई रोग लाग्छ भन्ने होइन, हाम्रो आफ्नो प्रतिरोधी शक्ति पनि हुन्छ। यदि हाम्रो रोग प्रतिरोधी शक्ति शरीरमा भएको यदि शक्तिशाली छ भने हाम्रो त्यसले नै जित्छ, हामीलाई एन्टिबायोटिक प्रयोग गर्ने पर्ने अवस्थै हुन्छ, त्यो बडा राम्रो हुन्छ।
पर्दैन।
त्यसको लागि त हाम्रो एकदम मद्यपान धुम्रपानहरूबाट सकेसम्म बच्ने, अनि स्वास्थ्यकर खानेकुराहरू सेवन गर्ने, प्रशस्त पानी पिउने, व्यायाम गर्ने, अनि एउटा उचित आराम गर्ने, 6 घन्टा 8 घन्टा शरीर हेरी हेरी आवश्यकता हुन्छ, त्यो चाहिँ विश्राम गर्ने, सुत्ने, त्यो पनि 6 देखि 8 घन्टा सुत्ने, अनि व्यायाम गर्ने, सही खानपान गर्ने, यो सबै कुराको महत्त्वपूर्ण छ। किनभने यसले हाम्रो इम्युनिटी बढाउँछ र हाम्रो इन्फेक्सन हुने चान्सलाई घटाउँछ। त्यो भनेको अल्टिमेटली हाम्रो एन्टिबायोटिक प्रयोग गर्नुपर्ने अवस्था पनि कम हुनु हो।
तपाईँले के सोध्नु मन लाग्यो भन्दाखेरि जस्तो कि एन्टिबायोटिक प्रयोग गर्ने व्यक्ति जसले मद्यपान धुमपान गर्न सक्छ, अतिशज्यू, के एन्टिबायोटिकले काम नगर्ने सम्भावना बढ्छ जसले मद्यपान धुमपान गरिरहेछ?
निश्चय पनि जस्तो मद्यपान धुम्रपानले चाहिँ सबैलाई 100% त्यो सेवन गर्न साथ यसै हुन्छ भन्ने चाहिँ होइन, त्यो एकदम व्यक्ति व्यक्ति पछि फरक फरक छ।
हजुर,
तर निश्चय पनि यो मद्यपान र धुम्रपान गर्नाले चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावरलाई असर पारिरहेको हुन्छ।
पावरलाई चाहिँ
भनेपछि हामी बढी इन्फेक्सन प्रोन हुन जान्छौँ, हामी बढी इन्फेक्सन प्रोन हुन जान्छौँ। त्यो
ठिक छ। त्यसो भए अब यसलाई रोक्नको लागि चाहिँ तपाईँ एकजना फार्मासिस्ट भएको कारणले अब तपाईँ 16 वर्षदेखि यो अध्यापन क्षेत्रमा कार्यरत हुनुहुन्छ, थुप्रै लेख रचनाहरू जर्नलहरूमा प्रकाशित छ यहाँको, सँगै यहाँ चाहिँ विश्वविद्यालयमा राष्ट्रपतिबाट स्वर्ण पदकबाट पनि विभूषित हुनुभएको छ। यति धेरै अध्ययन अनुसन्धानको क्रममा यहाँ हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ यसमा चाहिँ फार्मासिस्टको भूमिका चाहिँ के लाग्छ?
फार्मासिस्टको भूमिका विभिन्न किसिमले बुँदा भन्न सकिन्छ। एउटा सबैभन्दा ग्रास रुटमा, जनस्तरमा चाहिँ के हुन्छ भने पब्लिक अवेरनेस, जनचेतना नै महत्त्वपूर्ण कुरा हो है।
बिल्कुल
कुन अवस्थामा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कसरी प्रयोग नगर्ने भन्ने ज्ञान चाहिँ जनमानसमा फैलाउने, त्यसमा नै फार्मासिस्टको भूमिका हुन्छ। अब दोस्रो तहमा भन्दा भने चाहिँ यसमा चिकित्सकसँग, डाक्टरसँग कोलाबोरेसन गरेर सही, किनभने डाक्टरको तर्फबाट पनि प्रेसक्रिप्सन हुँदाखेरि एक्सेसिभ प्रेसक्रिप्सन, ओभर प्रेसक्रिप्सन हुनसक्छ, त्यसको लागि पनि सहकार्यमा चाहिँ काम गरेर घटाउन सकिन्छ। तेस्रो त फार्मासिस्ट भनेको त औषधि उत्पादन र नयाँ औषधिको खोजको पनि क्षेत्र हो।
ठिक छ, क्षेत्र भयो।
त्यस कारणले नयाँ र प्रभावकारी एन्टिबायोटिकको खोज गर्ने, अनुसन्धान गर्ने, त्यसमा पनि फार्मासिस्टहरूले योगदान दिन सक्छन्।
त्यसो भए अब
तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ जनचेतनै भन्छु म।
स्वास्थ्यसँग सम्बद्ध थुप्रो निकायहरू, संस्थाहरू छन्। अब स्वास्थ्य मन्त्रालय छ, डाक्टर साहबहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूको भूमिका के हुन्छ त यो विषयवस्तुमा चाहिँ
विशेष गरी नीति निर्माणको तहमा चाहिँ अलिकति कानुन व्यवस्थाहरू राम्रो बलियो बनाउनु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि एन्टिबायोटिकहरू नेपालमा प्रयोग हुने धेरैजसो एन्टिबायोटिकहरू चाहिँ चिकित्सकको सिफारिस बिना प्रयोग गर्न नपाइने प्रेसक्रिप्सन ओन्ली मेडिसिनहरू हुन्, तर अभ्यासमा त्यो छैन।
भन्ने छ?
यदि तपाईँले नजिकको फार्मेसीमा गएर कुनै तपाईँले जानेको एन्टिबायोटिक माग्नुभयो भने सजिलै पाउनुहुन्छ। यो अवस्था किन भएको भने यसका दुईटा कारण छन्। एउटा त हाम्रो चिकित्सकको पहुँच सबैतिर भएन र सरकारले यदि प्रेस्क्रिप्सन गर्ने मान्छे छैन भने औषधि अभाइलेबल छ भने औषधि चाहिँ तिमी खान पाउँदैनौ भनेर रोक्दाखेरि अलिकति नैतिक रूपमा त्यो ठिक भएन।
ठिक छ।
तसर्थ यदि औषधि छ भने प्रेस्क्रिप्सन गर्ने मान्छे छैन भने पनि त्यो केही हदमा प्रयोग हुनु पर्यो भन्ने अर्थमा हो। यसलाई बिस्तारै हामीले कडा गर्दै जानुपर्छ। उदाहरणको लागि महानगरपालिकाहरूमा चाहिँ यो अनिवार्य गरिदिउँ, जस्तो चिकित्सकको पूर्जा बिना, डाक्टरको प्रेस्क्रिप्सन बिना यो एन्टिबायोटिकहरू नबेचौँ।
ठिक छ। नबेचौँ,
यो नीतिगत भयो।
जहाँनिर पहुँच छ नि स्वास्थ्यकर्मीहरूको
यो नीतिगत। अब स्वास्थ्य कर्मीको डाक्टरले पनि विभिन्न आशा अथवा प्रलोभन अथवा अभ्यास अथवा माबाट सञ्चालित नभइकन मुख्य मेडिकल साइन्सले जे भन्छ त्यस किसिमले प्रेस्क्राइब गरौँ।
दबावबाट के भन्छ?
अब फार्मासिस्टहरूले पनि यो औषधि त मेरो औषधि यो बिक्छ अथवा यो बढी हुन्छ भन्ने किसिमले चाहिँ नगरौँ। यो एकदम महत्त्वपूर्ण, यो हाम्रो जेनेरेसनको नै असाध्यै जिम्मेवारी भएको हुनाले एन्टिबायोटिक चाहिँ मैले जथाभावी वितरण गर्न हुँदैन है भन्ने मनमा चाहिँ लिउँ। यो स्वास्थ्यकर्मीको तर्फबाट यो हुन्छ।
ठिक छ। त्यसो भए नि अतिशज्यू, एन्टिबायोटिकको बारेमा यति धेरै कुराकानी गरिसके पछाडि यसका विकल्पहरूको बारेमा चाहिँ नि के छलफल गर्न सकिँदैन? यसका विकल्प छ कि छैनन्, होइन? अब छन् भने के के छन् त्यो विषयमा पनि अलिकति जाउँ हामी।
यसको विकल्पहरू छन् त छन्, तर अभ्यासमा एकदम कम छन्। जस्तो भ्याक्सिनको प्रयोग अनि टाइफाइड, हेपाटाइटिसहरूको लागि अहिले त्यो हामी प्रयोगमा ल्याइरहेछौँ।
हजुर।
अनि एउटा ब्याक्टेरियोफेज भन्ने भाइरस हुन्छ जसले ब्याक्टेरियालाई नष्ट गरिदिन्छ। यो विधि कहीँ जर्जिया भन्ने देशमा चाहिँ यो प्रभावकारी पाइएको छ। यसलाई फेज थेरापी भन्छ। अनि न्यानोबायोटिक्स अहिले नयाँ चाहिँ यो शब्दावली हो। यो न्यानोबायोटिक्सले चाहिँ एन्टिबायोटिक विरुद्ध रेजिस्टेन्स ब्याक्टेरिया विरुद्ध चाहिँ अर्को प्रयोग गर्न सकिन्छ कि भन्ने आइरहेछ। त्योदेखि अलिकति नेचुरल एन्टिबायोटिक, हामीसँग प्रशस्त तुलसी, बेसार इत्यादि नेचुरल एन्टिबायोटिकहरू छन्, तिनको पनि प्रयोग चाहिँ जहाँ गर्न सकिन्छ त्यहाँ गर्ने आदि चाहिँ छन्। अब जिन एडिटिङहरू भनेका चाहिँ धेरै एडभान्स टेक्निकहरू हुन्, त्यसको चाहिँ प्रयोग व्यापक हुन धेरै समय लाग्छ होला, तर यसमा धेरै अनुसन्धानहरू चाहिँ अहिले भइरहेछन्।
एन्टिबायोटिक रेजिस्ट्यान्सको चुनौती नि सर, खास गरी यो नेपालमा मात्रै वा त अल्पविकसित देशमा मात्रै बेसी हो कि विकसित देशलाई अथवा विश्वलाई नै अलिकति एउटा च्यालेन्जको रूपमा, चुनौतीको रूपमा देखा पर्यो अहिले चाहिँ?
यो चाहिँ नेपालमा मात्रै अवश्य पनि सीमित होइन, अन्यथा यो संसारभरि अनेक मुलुकले र चाहिँ विश्व स्वास्थ्य सङ्गठन आफैले यसलाई चाहिँ प्राथमिकतामा राखेर हेरिरहेको छ। यो भनेको संसारभरिकै समस्या भएर नै हो। अहिले विश्व स्वास्थ्य सङ्गठनका अनुसार संसारमा करिब करिब प्रति वर्ष 7 लाख मृत्यु चाहिँ एन्टिबायोटिक रेजिस्टेन्सको लागि भएको भन्ने चाहिँ तथ्याङ्क रहेको छ।
कारणले
जस्तो MRSA, methicillin resistance staphylococcus aureus भन्ने एउटा ब्याक्टेरिया हुन्छ, त्यो भनेको मेथिसिलिन औषधि हो, त्योसित रेजिस्टेन्स भएको ब्याक्टेरिया। त्यसको इन्फेक्सनले गर्दाखेरि अमेरिकामा अस्पतालहरूमा चाहिँ अनेक लोड परेको, किनभने धेरै बेडहरू त्यसैको इन्फेक्टेड बिरामीहरूले छुट्याउनु परेको।
लागि छुट्याउनु परेको।
भारतमा चाहिँ टाइफाइडको पनि रेजिस्टेन्स देखिएको। चीनमा चाहिँ उनीहरूको जनसङ्ख्या ठुलो भएको हुनाले कृषिमा व्यापक, कुनै समयमा कृषिमा व्यापक एन्टिबायोटिक प्रयोग हुनाले त्यसको असर अहिलेसम्म देखिएको। यी कतिपय उदाहरणहरूबाट के हामी भारत, चीन र अमेरिका भन्यौँ भने भारत जनसङ्ख्याको दृष्टिकोणले र प्रभावको दृष्टिकोणले पनि एकदम ठुला मुलुकहरू हुन्। यहाँ चाहिँ यसको ठुलो प्रभाव छ भन्नुको अर्थ विश्वमा यसको चाहिँ धेरै प्रभाव छ एन्टिबायोटिक रेजिस्टेन्सको, र यसलाई कसरी रोक्ने भन्नेको लागि विश्वभरिबाटै नै प्रयास भइरहेको छ।
अब नेपालको हकमा चाहिँ फार्मेसीहरूमा पनि एन्टिबायोटिक उपलब्ध हुने र खास गरी जनमानसमा पनि टाउको दुख्दैमा, रुगाखोकी लाग्दैमा, सामान्य केही समस्या देखिने बित्तिकै एन्टिबायोटिक प्रयोग गर्नेहरू पनि बढ्दै जाने, कसरी रोक्न सकिएला, के लाग्छ हजुरलाई? अब यो जनचेतनै यसको चाहिँ नि मुख्य समाधान हो कि अथवा यसलाई ब्यान गर्ने कि, के लाग्छ हजुरलाई चाहिँ?
यसलाई एक ठाउँबाट मात्रै भन्दा पनि धेरै ठाउँबाट एकैपटक प्रयास गर्नुपर्छ जस्तो लाग्छ। जनचेतना सबैभन्दा महत्त्वपूर्ण कुरा त भइहाल्यो, त्यो सँगै नीति निर्माण र हामी त्यसमा अभ्यस्त पनि हुनु पर्यो। चिकित्सकहरू सही तरिकाले लेख्नमा र फार्मासिस्टहरू सहीमा तरिकाले डिस्पेन्स गर्नमा पनि अभ्यस्त हुनु पर्यो। हामी सेल्फ मेडिकेसन, आफैले किनेर आफू खुसी औषधिको सेवन त्यो पनि गर्न भएन। अनि सही जानकारी जताततै उपलब्ध पनि हुनु पर्यो र यसले ल्याउने सम्भावित समस्याको बारेमा हामी थाहा भयो भने पनि अलिकति सचेत हुन्छौँ नि।
ठिक छ।
भोलि आज मैले एन्टिबायोटिक प्रयोग गरिरहँदा भोलि 1 वर्षपछि 2 वर्षपछि चाहिँ यसले मलाई नै काम नगर्न सक्छ, तसर्थ मैले अलिकति सावधान भएर गर्नुपर्छ भन्ने चाहिँ जनचेतना नै महत्त्वपूर्ण कुरा हो। र यो प्रयोग नगरी नहुने अवस्था नआइकन सकेसम्म प्रयोग नगर्ने, सानोतिनो बिरामीमा अथवा अलिकति ज्वरो आउँदैमा अलिकति गाह्रो हुँदैमा नआत्तिहाल्ने, किनभने शरीरको प्रतिरोधात्मक क्षमता चाहिँ एकदम अतुलनीय छ।
हो,
हामी 2 दिन मात्रै राम्रो अलिकति विश्राम मात्रै गऱ्यौँ भने एकदम हामी ताजा भएर आउन सक्छौँ। त्यस कारणले नगरी नहुने अवस्था नआइकन यसको प्रयोग नगरौँ।
प्रयोग नगर्ने, डाक्टरको प्रिस्क्रिप्सन बिना चाहिँ यता नजाउँ, सोच्दै नसोचौँ र सामान्य चाहिँ समस्यामा चाहिँ एन्टिबायोटिक खान चाहिँ रोकौँ।
हजुर, एकदम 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 हजुर हो।
यही नै होइन अध्यक्ष? हजुर।
अलिकति जस्तो सहर बजारमा त कतिपय सचेत बिरामीहरूले चाहिँ डाक्टरलाई नै सोध्न सक्नुहुन्छ, जस्तो मलाई एन्टिबायोटिक प्रेसक्राइब गर्नुहोस्, यो खानुपर्ने अवस्था हो त भनेर एकपटक, त्यसपछि डाक्टरले पनि बुझाइदिनुहुन्छ कि यो यो अवस्थाले गर्दा तपाईँलाई चाहिँ खानै पर्ने अवस्था हो, अथवा तपाईँलाई लाग्दैन भने अथवा लक्षण छैन भने 2 दिन पर्ख्यौँ न त पनि भन्न सक्नुहुन्छ। त्यस्तो अभ्यासलाई पनि हामी अगाडि बढाउन सक्छौँ।
अब यो कार्यक्रम हाम्राे स्वास्थ्य सराेकार चाहिँ गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयसँग एक खालको सहकारी हो। अतिस काैण्डिन्यायनज्यू, स्वास्थ्य मन्त्रालयको यसमा के भूमिका होला, के गरिदिएदेखि चाहिँ थुप्रो जनता चाहिँ यसबाट प्रभावित हुनुबाट जोगिन्थ्यो होला, आफ्नो स्वास्थ्य चाहिँ राम्रो बनाउँथ्यो होला, के भन्नुहुन्छ?
महत्त्वपूर्ण प्रश्न हो र गण्डकी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले कतिपय कामहरू त अगाडि बढाइराखेको पनि छ जनचेतनाको क्षेत्रमा, अथवा चाहिँ स्वास्थ्य कर्मीहरूलाई नै यो AMR जुन एन्टिमाइक्रोबियल रेजिस्टेन्सको चाहिँ नयाँ के भइरहेछ भनेर चाहिँ अवेर गराउने कार्यक्रमहरू त गराइरहेछ, तर यसलाई नीतिगत रूपमा पनि अलिकति त्यसको अनुगमन, त्यो नीति त छँदैछ, जस्तो बिना प्रेस्क्रिप्सन एन्टिबायोटिकको प्रयोगलाई चाहिँ निरुत्साहित गर्नलाई विशेष अनुगमन र त्यस अलिकति चाहिँ त्यसको चाहिँ नसिहतहरू दिइयो भने पनि त्यो अभ्यास, किनभने मान्छे लामो समयसम्म एउटा अभ्यासमा भएको मान्छेलाई अर्को अभ्यासमा जानलाई चाहिँ अलिकति केही न केही इन्टरभेन्सन, स्ट्रङ इन्टरभेन्सन, एउटा बलियो ऊ चाहिँ चाहिँदो रहेछ।
हो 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 चाहिन्छ।
त्यो चाहिँ गर्न सकिन्छ सरकारको तर्फबाट भने जस्तो मलाई लाग्छ।
एकदमै अन्त्यमा चाहिँ थुप्रो श्रोताले चाहिँ विभिन्न माध्यमबाट रेडियो नेपालको यो कार्यक्रमलाई सुनिरहनु भएको छ। तपाईँको यो लामो अनुभव, त्यसै गरी प्राध्यापन पेसामै तपाईँ हुनुहुन्छ, अब फार्मासिस्ट हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ यही विषयवस्तुमा फेरि फेरिमा रहेर?
अन्त्यमा म आफ्नो सन्देश भन्नुभन्दा अगाडि रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र प्रति म धेरै धेरै आभारी छु र यो स्वास्थ्य सराेकार कार्यक्रममा एन्टिबायोटिक रेजिस्टेन्स जस्तो जल्दो बल्दो विषयमा मलाई आएर कि आफ्नो अनुभवका केही दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो अन्तिम सन्देश यही नै छ कि एन्टिबायोटिक औषधि भन्नासाथ हामी सबभन्दा पहिला सचेत हौँ, किनभने यी एन्टिबायोटिक औषधि भनेको चाहिँ साधारण औषधिहरू होइनन्, यी आफैमा कडा खाले र दीर्घ प्रभाव भएका औषधिहरू हुन्।
जस्तो कि हामी टाउको दुख्ने सिटामोल मागिरहेको हुन्छौँ, डिकोल मागिरहेको, त्यस्तो चाहिँ होइन भन्ने बुझ्नु पर्यो कि?
हजुर, त्यस्तो होइन, यो चाहिँ लामो प्रभावका, लामो समयसम्म प्रभाव दिने औषधि हुन्। तसर्थ एकदम सचेत भएर र सूचनापूर्वक र चिकित्सकको सिफारिसमा, फार्मासिस्टको सल्लाहमा चाहिँ मात्रै औषधि सेवन गरौँ र अन्य उपायहरू जस्तो हामी रोग प्रतिरोधात्मक क्षमता बढाउनेदेखि लिएर अन्य उपायहरूमा पनि हामीले चाहिँ जोड दियौँ भन्ने चाहिँ सन्देश सम्पूर्ण जसले आजको कार्यक्रम सुनिरहनु भएको छ उहाँहरूलाई दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
प्रस्तुत गर्यौं प्रत्येक वर्ष नोभेम्बर 18 देखि 24 सम्म मनाइने प्रतिजैविक प्रतिरोध सप्ताहको सन्दर्भमा सहकर्मी गाेविन्द थापाले औषधिविद पोखरा विश्वविद्यालयका उपप्राध्यापक अतिस काैण्डिन्यायनसँग गर्नुभएको कुराकानी। हौस् त आजको श्रृंखला सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। हाम्राे स्वास्थ्य सराेकारको श्रृंखलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथ भेटौला। स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्र हिमलाल त्रिपाठीसँगै प्रस्तोता गाेविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृंखलासम्मलाई बिदा हुन्छौ। नमस्कार।